ले बनाएको चिया कस्तो छ बोजू? अनि बिहान उठेर पकाइसक्नु, म त उठेकै हुँदैन। ल हिँड हिँड हिँड, उता धागो टिपिदियो तपाईँको। ए सरी सरी सरी। यो हेलो गाइज, गुड मर्निङ, नमस्ते। अहिले चाहिँ बिहानको 6 बज्न लागेको छ। मैले चाहिँ नयाँ भिडियो लिएर म चाहिँ आइ नै सकेको छु। म चाहिँ अहिले राजा रानी मेरो घरमा छु। घर हिजै आइसकेको हामी, नानीको छुट्टी छ नि त, त्यही भएर तपाईँहरूलाई मेरो युट्युबमा मेरो घरको भिडियो चाहिँ देख्नु भएको छैन होला, माइती गएको मात्रै देख्नु भएको छ होला। म चाहिँ अलि ढिलो ढिलो मात्रै आउँछु। अनि त्यहाँदेखि हामी चाहिँ हिजो नै आइसकेको छौँ। आज चाहिँ हाम्रो बिहानैको मौसम चाहिँ यस्तो छ है गाइज, यस्तो। हेर्नु, मेरो छोरा चाहिँ त्यहाँ कहाँ पप्पीसँग खेलेको खेलेको छ, हेर्नु सक्नुहुनेछ गाइज। यहाँ चाहिँ बिहान कति शीत झर्छ भनेर यस्तो चिसो हुन्छ। मेरो छोरा चाहिँ त्यहाँ उसको पप्पी छ, सानो कुकुरको बच्चा छ, अनि खेलाएको खेला गर्दैछ। यो कुकुर पनि हामीले तलदेखि नै लिएको हो। यहाँ चाहिँ धुपीको बोट छ, जस नमिलाएर एकदम ठुलो ठुलो भइसकेको छ। यता हेर्न सक्नुहुनेछ बिहानैको घाम। अनि यहाँ मेरोमा चाहिँ शीत झर्दैछ, थप्पा थप्पा म शीतको सिधा उभिएको छु नि त। अनि हामीले सरसफाइ अघि गरिसकेको। यस्तो छ डाँडाकाँडा बिहानैको है गाइज। यो चाहिँ बिहान 5:30 बजे भएको छ। डाँडाकाँडा छ। यस्तो हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो घर हो, हाम्रो मेरो मात्रै होइन। शीत परेर कस्तो भइरहेछ, कति यहाँ त शीत पर्छ, यहाँ त जाडो जाडै छ नि त बाटो। हाम्रो बुवा पनि उठिसक्नु भएको छ अघि नै। छोरा बोजूसँग के गफ गर्नुभएको? इभानको साथी त पप्पी मात्रै भएको छ। कुदेर कुदेर यो उयो हुन्छ। धेरै नखेलाउ न, मर्छ पो त। यो चाहिँ यहाँ इभान राईको बाबाले पहिला उमेरमा फिस पाल्नुहुन्थ्यो अरे छोराले भनेको। अहिले यहाँ चाहिँ फिस छैन अरे। लु बाबालाई सुनाइदेऊ त, यहाँ के छैन अरे छोरा? यहाँ पहिला चाहिँ पानी उयो गरेर यहाँ चाहिँ फिस थियो, माछा थियो, माछा पालेर माछा उयो खानुहुन्थ्यो।
दुलोबाट पानी निस्किन्छ।
दुलोबाट त नाकमा त सिँगान छ त नि। यस्तो हावा चलिरहेको छ गाइज। यसले चाहिँ तिनवटा जन्माएको रहेछ। यसको चाहिँ उयो बुवा एउटा मात्रै हो?
त्यसको एउटा, यसको दुईटा।
यसको चाहिँ दुईटा रहेछ।
तिनीहरू सबै ब्याउने छ फेरि। तिनीहरू चाहिँ एउटा।
तर उयो सबै पाठी नै पाठी रहेछ नि।
बोका त बेसी पठायो।
यिनीहरू सबै चारटै ब्याउने?
यो अब यो वैशाख होइन, जेठमा भ्याउँछ।
ए।
चारवटा भ्याउँछ यिनीहरूले, चारवटै भ्याउने।
फोन हेर्दै खाने चाहिँ को हो नि? चिया फोन हेर्दै खाने चाहिँ को हो? अझै खानु नानी बिस्कुट छ त। घर आएर यस्तो छ है, इभान दादा त फोन हेर्दै चिया खाँदैछ, घरमा फोन नहेर्ने। गाइजहरूले के के भन्ला है इभान? गाइज, म चाहिँ च्याउ र आलुको तरकारी पकाउनु लागेको छु यहाँ। अनि कराई बसाइरहेको छु। अनि हाम्रो चपिङ बोर्ड हेर्न सक्नुहुनेछ, यहाँ यस्तो छ, मैले प्याज काटिसकेको छु। अनि यहाँ चाहिँ पानी सुक्नुलाई रेडी हुँदैछ। हाम्रो यो किचन चाहिँ एकदम अँध्यारो हुन्छ क्या, अनि बत्ती बालिराख्नु पर्ने हुन्छ दिउँसो पनि। अनि म त यहाँ त केही देख्दै देख्दिनँ क्या गाइज। कहाँ गएको रे इभान?
कसको घर जानुभएको रे? हँ, के गर्नुभएको भाइ? ए त उयो खाल्टा खाल्टा बनाइराख्नु हुने। इभान दादा यता हेर्नु न, कसको घर चाहिँ जानुभएको भनेर भनिदिएको छु म। झन् काकाको घर गएको नि। ओ नुनिङ दिदी फोन पक्रिनु ल, हिँड हिँड हिँड, उता धागो टिपिदियो तपाईँको। ए सरी सरी सरी।
नेटै चल्दैन त अनि यहाँ।
ओ तल देखिँदैछ नि। यो चाहिँ मेरो देवरहरूको घर हो, हेर्न सक्नुहुनेछ, यस्तो छ। यहाँ पहिला बाजे बोजूको रुम, बेड रुम थियो, केही छैन अहिले। पहिला कति राम्रो थियो मान्छे बस्दा। अलि पर हिँड्नु।
गर्नु।
जहिले तैँले हुस्सु लाग्छ यहाँ त। बोजू ए खाजा खानु के छिरेछ यहाँ? चिया खानु है लौ। चिनी लागेको छ कि छैन बोजू? चिनी लागेको छ कि छैन? बोजूलाई साह्रो कराउनु पर्छ, कान्छा नभन नि त नुडलसँग दिएको। लसुनहरू उखालिसकेर पनि फेरि म चाहिँ यहीँ घरकै काल्लामा चारो खोज्न लागेको सुँगुरलाई। हाम्रो गाउँले जीवन त यस्तै हुन्छ। यहाँ हाम्रोमा चाहिँ लेकमा चाहिँ एकदम चारो फ्याला फ्याल पाउँछ नि त, बेसीमा चाहिँ पाउँदैन। मेरो माइत गाउँमा चाहिँ पाउँदैन फेरि। यहाँ चाहिँ एकदम चारो प्रशस्तै हुन्छ यहाँ चाहिँ गाई। छोरा लड्नुहुन्छ तपाईँ? यसरी काट्नुपर्छ। यतिखेर सिस्नो चाहिँ हुन्छ, सिस्नो दिन मिल्दैन अरे। सिस्नो चाहिँ टन्नै छ फेरि, दस सिस्नो चाहिँ दिँदैन। यो चैत वैशाख महिनामा चाहिँ भयो। यसरी त हाम्रो त हेर्नु न गाई त्यस्तो काल्लाभरि छ। यसरी काट्दै कति धेरै छ नि चारो। नुनिङ अस्ति हामी तल घरमा त थिएन नि।
थिएन त्यहाँ त।
यहाँ हामी त अस्ति त चारो खोज्नलाई कति टाढो जानुपर्छ तल माइतमा चाहिँ।
हेर्नु न आमा। ए
यो लेकमा चाहिँ यस्तोहरू सबै हुन्छ नि त, त्यही भएर गाइज। कतिखेर मैले चाहिँ गाई चारो ल्याइसकेर हाम्रो बुवाले यहाँ काट्दै हुनुहुन्छ, ल्याइसकेको। अनि यो केराको थाम्चा पनि हो, तर हामी अहिले काट्ने अनि भोलि बिहान मात्र पकाउँछौँ। अहिले अनि बिहान नै उठेर पकाइसक्नु, म त उठेकै हुँदैन अब त, धेरै पनि भयो। गाइज हो, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा म यहाँसम्म पुगिरहेको छु र एकदम धेरै चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियो हेरिदिनु भएकोमा। र म चाहिँ अहिले सुत्न लागेको छु, म चाहिँ गाउँमा छु नि त, अब बेलुका भइसक्यो, यहाँ चाहिँ छिटै सुतिन्छ, त्यही भएर सुत्न लागेको छु। बाहिर चाहिँ कुकुर भुक्दैछ, हामी चाहिँ यहाँ सुत्न लागेकै। नानीहरूको पाराहरू चाहिँ यस्तो छ। नेक्स्ट भिडियोमा भेटौँला गाइज हो, बाई बाई।